जेनजी आन्दोलनको पृष्ठभूमिमा सम्पन्न निर्वाचनले नेपालको राजनीतिक परिवर्तनमा नयाँ अध्याय कोरेको छ। जनताको विद्रोहको बलमा पुराना दलहरूको किल्ला भत्काउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 125 सिट र समानुपातिकमा 57 सिट जितेर स्पष्ट बहुमत सरकार गठन गर्ने अवसर प्राप्त गरेको छ, जसले दशकौंपछि 5 वर्षसम्म स्थिर सरकारको सम्भावना जीवित राखेको छ। साथै दुईतिहाइ नजिक पुगेर संवैधानिक सुधारको ढोका खोलिएको छ। अब नयाँ सरकारबाट जनताको अपेक्षा पूर्ण रूपमा दृढ र उच्च छ, किनकि उनीहरूले आफ्नो मत मार्फत परिवर्तन, सुशासन र विकासको स्पष्ट सन्देश दिएका छन्। यो अद्भुतपूर्व जनादेशले सिर्जना गरेको उच्च आशा र ठूलो जिम्मेवारीलाई नयाँ नेतृत्वले कसरी पूरा गर्छ भन्ने कुराले नै नेपालको आगामी दशकको राजनीतिक, आर्थिक र सामाजिक दिशा निर्धारण गर्नेछ। यसैबीच केन्द्रबिन्दु टोलीले निर्वाचनपछि जनताले नियालेको परिवर्तनको माहौल र अपेक्षाबारे उनीहरूको धारणा बटुलेका छौँ। के भन्छन् त उनीहरू, हेरौँ यो रिपोर्ट।
अब यो सरकारसँग नयाँ अपेक्षा नै के नै छ, केही नै छैन मसँग त है। म कुनै पार्टीको त होइन, तर यो झुकिएर आएको भोट हो के।
जे होस् जनताले सोचेको जस्तो हुनु पर्यो।
अब धेरै ठुलो अपेक्षा त गर्न मिल्दैन, हाम्रो अर्थतन्त्र त्यस्तै छ होइन।
जति बाहिर मान्छे गइरहेछ अलिक नेपालमा पनि काम चाहियो।
अब आशा त पहिल्यैदेखि हो होइन, पुरानोलाई पनि थियो।
खाडी मुलुक जान नपरोस्, ज्यान गुमाउन नपरोस् होइन।
अब आशा छैन भनौँ, आशा पनि छ।
हाम्रो बाटो राम्रो भएन, हामीलाई बस्न सुविधा भएन नि त, धुलो मुलो यस्तो।
सर्वप्रथम त यो नयाँ सरकार गठन हुन लागेको नयाँ सरकारलाई धेरै धेरै शुभकामना है। धेरै जनताले चाहिँ कस्तो अपेक्षा लिएको छ भन्दाखेरि भ्रष्टाचारलाई निर्मूल बनाउनु पर्यो, अनि जे होस् जनताले सोचेको जस्तो हुनु पर्यो, त्यही छ अपेक्षा भनेको। अब अरू त के हुनु,
यति हो अहिलेको अपेक्षा।
मेरो चाहिँ यति हो, जे होस्।
हुन्छ, हस्, धन्यवाद।
पर्यो देशमा राम्रो सुशासन हुनु पर्यो, भ्रष्टाचार मुक्त हुनु पर्यो, त्यही हो।
अब धेरै ठुलो अपेक्षा त गर्न मिल्दैन, हाम्रो अर्थतन्त्र त्यस्तै छ होइन। अब कम्तीमा काम गर्न सक्ने एउटा सिट आएको छ होइन, धेरै सिट आएको छ। त्यो भए हुनाले चाहिँ कम्तीमा चाहिँ सुशासन चाहिँ भइदियो हुन्थ्यो। जुन यो विधिको शासन भन्छन् नि, नीति नियम अनुसार चाहिँ सबैलाई समान हुने गरेर यो नियम अनुसार सबै ठाउँमा प्रशासनिक कामहरू भइदियो हुन्थ्यो। र यो जुन लाइन बस्नुपर्ने धेरै समस्याहरू छ होइन सबै ठाउँमा, ती कुराहरू चाहिँ अन्त्य गर्नलाई यो डिजिटलाइजेसनतिर चाहिँ अलिक बढी कम्तीमा त्यति यो चाहिँ अब लगानी गर्न नपर्ने कुराहरू भनौँ न, यस्तो धेरै स्रोत नचाहिने कुराहरूमा चाहिँ सुधार भइदियो हुन्थ्यो कम्तीमा भन्ने हो। चल्ला।
नयाँ सरकार चाहिँ राम्रै छ, राम्रो काम गर्छन्, त्यसैले हामीले भोट पनि दिएको हो। अपेक्षा राम्रै गर्छ।
राम्रै गर्छ भन्ने आशा छ?
100% छ।
के चाहिँ गरिदियोस् भन्ने हजुरको चाहना के छ?
हामीहरूको रोजगार चाहियो, रोड चाहियो, अरू यो जति बाहिर मान्छे गइरहेछ अलिक नेपालमा पनि काम चाहियो र भ्रष्टाचार नेतालाई अलि कडाइ गर्नुपर्छ, यो सर चाहना।
त्यस्तै
पाइयो, अन्त हो सबै।
यति हजुरको चाहना?
त्यो राम्रो छ चाहना, त्यही हो, गर्नु पर्यो।
अब यो सरकारसँग नयाँ अपेक्षा नै के नै छ, केही नै छैन मसँग त। के हो नयाँ अपेक्षा के हुनु?
आशा लाग्दो कुरा
केही छैन। अब कसरी मन्त्रीमण्डल गठन हुन्छ भन्ने मात्रै चासोको विषय छ। मलाई लाग्छ यदि बालेनले मन्त्रीमण्डल गठन गर्नुभन्दा अगाडि जो सांसद छ नि, सांसदभन्दा बाहिरको मन्त्रीमण्डल गठन भयो भने केही आशा होला, नभए सबै केही मलाई केही आशा, नयाँ आशा केही छैन। जनताले चुनेर पठाएको छ। सांसदभन्दा बाहिरको मान्छे प्रधानमन्त्री बाहेक, प्रधानमन्त्री बालेन शाह बाहेक अरू सांसदभन्दा बाहिरको मान्छे मन्त्री स्तरीय निर्णय भयो भने या राजासहितको, राष्ट्रपतिको ठाउँमा राजासहितको सरकार गठन भयो भने केही नयाँ होला, नभए केही पनि नयाँ हुँदैन र आशा पनि केही छैन।
तपाईँलाई त्यही पुरानै जस्तो लाग्यो?
पुरानो नयाँ के गर्न सक्छ? 6 महिना 2 वर्ष नभए 5 वर्ष चलाउनलाई कसरी मन्त्रीमण्डल गठन गर्छ भन्ने मात्रै हो कि यो झुकिएर आएको भोट हो है। म कुनै पार्टीको त होइन, तर यो झुकिएर आएको भोट हो कि।
कस्तो मान्छे चाहिँ मन्त्री भइदियोस् भन्ने हजुरको चाहना के छ?
मेरो चाहना चाहिँ मन्त्रीमण्डल गठन हुनुभन्दा अगाडि यदि प्रधानमन्त्री बालेन शाह नै ठिक हो मेरो बुझाइ र मेरो चाहना, र सांसदले मन्त्री नहोस्, सबै साँडे साँडे छ नि त त्यहाँ, सबै मन्त्री हुन पाउनुपर्ने होइन। मन्त्रीमण्डल त घटाउँछु भनेको छ के अरे, सायद न्युजमा सुनेको छु, सबै साँडे साँडे हुनुहुन्छ होइन। त्यसो भएकोले निर्वाचित सांसद बाहेक नयाँ के मन्त्री हुनुपर्छ भन्ने मेरो चाहिँ त्यही हो।
अब आशा त पहिल्यैदेखि हो होइन, पुरानोलाई पनि थियो, तर पुरानोबाट यति केही हुन सकेन, तर भयो, तर भने जस्तो चाहिँ भएन। तर अहिले नयाँ भनेको जेनजी पछि झन् भयो नि राम्रो, त्यो होला भनेर अलि मनमा केही पलाएको छ।
आशा लागेको के होला जस्तो हजुरलाई आशा लागेको?
हजुर, नयाँले केही गर्छ कि भन्ने चाहिँ लागिरहेछ।
अब यस्तो नयाँ सरकार आयो होइन, अब मेरो सोचाइ के छ भने अब डिग्री पढेका छन् बच्चाहरू, कोही विदेश छन्, यहाँ रोजगारी छैन, विदेशबाट आउन्, आफ्नो नेपालमा रोजगारी मिलोस्, रोजगारी दिलाउन् होइन, त्यही हो। अनि विदेश खाडी मुलुक जान नपरोस्, ज्यान गुमाउन नपरोस् होइन, अनि त्यही हो हाम्रो आशा, मेरो आशा त है। अनि यतै आफ्नो नेपालमा रोजगारी मिलोस्, राम्रो होस्, जे पनि वातावरण सब घुसकार कि भगाउन् होइन, त्यही हो मेरो आशा। नमस्कार।
बालेन शाह प्रधानमन्त्री भएपछि चाहिँ अब हाम्रो देशमा लास्टै धेरै बेरोजगारहरू छन्, सबहरूले सबजनाले रोजगार पाओस् अनि यो भ्रष्टाचार हटोस् पहिलाभन्दा, त्यही चाहन्छु म।
अब आशा छैन भनौँ, आशा पनि छ। अब जे होस् यो संसारलाई राम्रो होस्, राम्रो गर्न सकोस्, राम्रो गर्न सकुन्, पहिलाको जस्तो नहोस्, यही अपेक्षा हो हामीसँग, अरू त केही पनि छैन।
मलाई सबै थोक राम्रो होस्, राम्रो भएर आओस् भन्ने मलाई चाहिँ त्यति छ,
नयाँ आशा भनौँ, अरू केही
अरू केही छैन बाबु।
विशेष यही गरिदियोस् भन्ने केही?
होइन, हामीलाई नि सबैभन्दा हाम्रो यो बाटो बनाइदिनुहुन्छ भन्ने हामीले धेरै आश गरेको छ। अब कसो गरेर लानु हुँदो रहेछ अब हेरौँ।
यो बाटोको के छ समस्या?
अब हेर्नुहोस् न, यस्तो छ नि त बाबु, हाम्रो बाटो राम्रो भएन, हामीलाई बस्न सुविधा भएन नि त, धुलो मुलो यस्तो राम्रो भएन भन्ने।
अब देशमा रोजगारी सिर्जना गर्नुपर्छ एक, भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँको सजाय दिनुपर्छ। यो भ्रष्टाचार न्यूनीकरण गर्यो भने चाहिँ देश अलिकति राम्रो सुध्रिन्छ जस्तो लाग्छ। अब त्यति गर्न सक्नुभयो भने देशमा अहिले आएको परिवर्तनले सार्थकता पाउँछ जस्तो मलाई लागेको छ।
उहाँ एक त युवा हुनुहुन्छ, उहाँहरू आफै भिजन भएको मान्छेहरू हुनुहुन्छ। अब हामीले साथ सपोर्ट दिएर उहाँलाई जिताएको छौँ। उहाँले जे होस् अब मतदाताहरूले पुरानो पार्टीलाई चेन्ज गरेर नयाँलाई लिएर आएको छ। उहाँहरूले चाहिँ जे होस् जनताको जनमतको कदर गर्ने गरी काम गर्नुपर्छ भन्छु म चाहिँ। खबरदारीको लागि त अहिलेको मतदाता सचेत छन्। सचेत मतदाताको मत लिएर उहाँहरूले जित्नु भएको छ। अनि उहाँहरूले राम्रो काम गर्नु भएन फेरि भने अर्को चुनावमा फेरि जनताले मत परिवर्तन गर्छ।
अब सुशासन ल्याउनु पर्यो मेन त होइन। अब चाहिँ जुन किसिमले रास्वपाले चुनाव जित्यो, देशभरिबाट बहुमत ल्याएको छ, त्यसमा उहाँहरूलाई हामी बधाई दिन चाहन्छु होइन, बधाई दिन चाहन्छु। बधाई दिँदा उहाँहरूको कार्यकाल 5 वर्षको पूर्ण रूपले सफल होस्, त्यो पनि शुभकामना दिन चाहन्छु। र देशमा जुन किसिमले उहाँहरूले प्रतिबद्धता पत्र जुन चाहिँ लिनुभएको छ, त्यसको आधारमा किनभने भन्नुभएको छ बोलीमा होइन, हामी कामलाई बढी प्राथमिकता दिन्छु भन्नुभएको छ। अब बोली र त्यो कागजमा जुन किसिमले छ उहाँहरूले होइन, अरू पार्टी पुरानो पार्टीले धेरै बोले भन्नुभएको छ, अब उहाँहरू नबोलिकन चुनाव जित्नु भएको छ होइन, एकदम साइलेन्ट मतले चुनाव जित्नु भएको छ। त्यस्तै साइलेन्ट मतले उहाँहरूले बोलेका कुराहरूलाई चाहिँ सुशासन, देशमा शान्ति सुव्यवस्था होस्, देशका जनताहरूले चाहिँ महँगी, अहिले चाहिँ विशेष गरेर महँगी छ, यी महँगीलाई चाहिँ रोकथाम होस्, महँगीको नियन्त्रण होस्। र देशमा जुन देशका जनताहरू विदेश गएका छन्, विदेशबाट नेपाल फर्काउने भन्ने कुराहरू छ। हामीलाई पनि कति हाम्रा सन्तानहरू, हाम्रा आफन्तहरू बाहिर जानेहरूले चाहिँ बालेनलाई घन्टीमा भोट हाल्नुहोस्, हामी विदेश नेपाल फर्कन्छौँ भनेका छन्। अब त्यो हो भने हाम्रो छोराछोरीहरू, हाम्रा छिमेकीका छोराछोरी, हाम्रो देशका जनता भनौँ न, युवाहरूलाई देश फर्काउने चाहिँ कसरी कस्तो हुन्छ वातावरण, त्यो कुराहरू चाहिँ उहाँहरूले चाँडो गरेर सुशासन चाहिँ एकदमै सुशासन ल्याइदिनुहोस् भन्ने चाहना छ। र देशमा अहिले यहाँ कुराहरू के सुनिएको छ भने भोलिको चाहिँ नेपाललाई परिवर्तन गर्नको लागि भोलि यो नेपाल चाहिँ अहिले चाहिँ विश्वमा चाहिँ युद्धहरू भइरहेको छ, त्यो किसिमले भोलि चाहिँ नहोस्, हाम्रो नेपाल सुरक्षित होस्, नेपाललाई नेपाल र नेपाली हौँ भनेर चाहिँ गौरव गर्न पाउने वातावरण बनोस्, यही भन्न चाहन्छु।
जसरी अहिले यो देशमा चाहिँ रास्वपा आयो, उहाँको कम्प्लेन भनौँ या उहाँको गुनासो के थियो भने जहिले पनि एउटै पार्टीले मात्रै के अरे काङ्ग्रेस एमाले मात्रै गर्यो, उनीहरूले चाहिँ भनेको जस्तो देशमा गर्न पनि सकेनन् होइन, कल कारखाना पनि रहेन, यहाँ युवाहरू सबै विदेश गए भन्ने उनीहरूको जुन एउटा गुनासोको कारणले गर्दाखेरि र अस्तिको जेन्जीको कारणले जसरी उनीहरू नबोली साइलेन्ट तरिकाले भए पनि देशैभर अहिले रास्वपा आएको छ। हामीले पनि पछि उहाँहरूलाई चाहिँ त्यो गुनासो गर्न चाहिँ पोख्न चाहिँ ठाउँ उहाँहरूले नदिउन् होइन। उनीहरूलाई पनि हामीले के गर्यौ त तिमीहरूले पनि, जसरी हामीलाई तिमीहरूले के अरे के भन्छ एउटा एक किसिमको ब्लेम लगाएको थियो नि त, तिमीहरूले पनि केही गर्न सकेनौ भन्ने दिन चाहिँ नआओस्। जसरी उनीहरूले हामी यो नेपालमा कल कारखाना खोल्छौँ, हामी युवाहरूलाई विदेश पठाउँदै पठाउँदैनौँ, यहाँ आफ्नै नेपालमा रोजगारी दिन्छौँ होइन, लाखौँको युवाहरूलाई हामी विदेशबाट बोलाउँछौँ, यहीँ उनीहरूलाई चाहिँ हामी एउटा आफ्नो आत्मनिर्भर गराउँछौँ भन्ने उनीहरूको चाहिँ जुन बोली छ, भाष्य छ, त्यसलाई चाहिँ उनीहरूले रियल गरेर देखाउन्, प्रुभ गरून् होइन। बालेनको पनि एउटा जुन सोच छ त्यो पनि बालेनले चाहिँ पुरा गरून्। अब जसरी जितेर आएको छ उहाँलाई चाहिँ शुभकामना त हामी दिन्छौँ नै, तर बोलीमा भन्दा पनि उनीहरूले चाहिँ यो विषयमा कार्यान्वयन गरून्। नेपालमा जसरी प्रजातन्त्र हुनुभन्दा पहिला अहिले प्रजातन्त्र आएपछि कसरी देशमा चाहिँ एउटा सुशासन पनि थियो, एउटा विकास पनि थियो। हामी त पहाडको मान्छे, पहाडमा जसरी बत्ती थिएन, पानी थिएन, यो के अरे यो स्कुलहरू थिएन, हामी त स्कुल पढ्नलाई कति उहाँ गएर आउनु पर्थ्यो भने अहिले त हरेक ठाउँमा स्कुल छ, खाने पानी छ, बत्ती छ, हामीले गाउँमा त देखेर आएका छौँ भने अहिले त पहिलाका मान्छेहरूले त अहिले सबै गरेर ठिक्क बनाएर राखिदिएको छ। यहाँ वास्तवमा रियल भन्ने हो भने त अहिले चाहिँ बालेन रवि यिनीहरूलाई चाहिँ अहिले खासै त्यति गाह्रो पनि छैन, किनभने सबै कुरा छ यहाँ, बत्ती छ, पानी छ, हरेक कुराको छ, एजुकेसन छ पहिलाको भन्दा। तर यसैलाई चाहिँ सुदृढ गरेर अझै योभन्दा पनि अझ राम्रो बनाएर विदेशीका युवाहरूलाई नेपालमै बसेर राम्रोसँग रोजगारी पाउन उहाँहरूले चाहिँ त्यो एउटा एक किसिमको वातावरण चाहिँ मिलाउनु होला भन्ने चाहिँ शुभकामना दिन्छु। र उहाँहरूलाई यो पनि भन्न चाहन्छु कि जसरी एउटा स्कुलिङ तलको बच्चाहरूलाई पनि स्कुलिङ गरेर ल्याउनु भयो, त्यही अनुसारले उहाँहरूको 5 वर्षको कार्यकाल पनि त्यही अनुसारले सफलतापूर्वक बितोस् भन्न चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।